नेपाली गीत सङ्गीतको क्षेत्रमा चर्चित नाम हो निशान भट्टराई। गायक भट्टराईसँग धेरै मनमोह आवाज र अथाह प्रतिभा छ। भट्टराईले आफूलाई लोकप्रिय म्युजिकल सो नेपाल आइडलको पहिलो संस्करणबाट दर्शकको साथ र माया निरन्तर पाइरहेका छन्। नेपाल आइडलको प्रतिस्पर्धीको रूपमा लोकप्रिय निशान पछिल्लो समय नेपाली गीत सङ्गीतमा आफ्नो जादुमय आवाजबाट हरेक नेपालीको मनमा बस्न सफल भएका छन्। मोरङमा जन्मिएका निशानले आफ्नो स्कुल शिक्षा भिरकुटी मोडल स्कुल उर्लाबारीबाट गरे र पछि स्नातक तहको शिक्षाका लागि काठमाडौँ सरे। उनले स्नातक शिक्षा काठमाडौँको शङ्करदेव क्याम्पसबाट गरेका छन्। निशानले बिहानी कला केन्द्र नामको सङ्गीत विद्यालयबाट सङ्गीत पढेका थिए। नेपाली गीत सङ्गीतको क्षेत्रमा, नेपाली सुगम सङ्गीतको क्षेत्रमा, नेपाली चलचित्र पार्श्व गायनको क्षेत्रमा, नेपाली कलाकारिताको रङ्गीन आकाशमा आफ्नो छुट्टै पहिचान बनाउन सफल लोकप्रिय स्वरका सर्वप्रिय कलाकार उनै निशान भट्टराईसँग नेपाली गीत सङ्गीतको क्षेत्रमा केन्द्रित रहेर गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
स्वागत छ निशानजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब सबैभन्दा सुरुमा यहाँलाई स्वागत पनि छ।
धन्यवाद।
यहाँको जीवनसँग रहेर हामी आज केही कुराकानी गर्छौँ।
हुन्छ।
एउटा गीतबाट कार्यक्रम सुरु गरौँ न।
हिँड्छु तिमीलाई मुटुमा लुकाई, बाँच्दिन म तिम्रो मन दुखाई। हिँड्छु तिमीलाई मुटुमा लुकाई, बाँच्दिन म तिम्रो मन दुखाई। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
सर्वप्रथम म विगततर्फ लगेँ, बाल्यकालतर्फ। यहाँको मोरङमा यहाँको बाल्यकाल कसरी बित्यो?
मोरङमा जन्मिने हुर्किने त्यो जुन एउटा फेज हुन्छ त्यो चाहिँ मेरो मोरङमै बित्यो भनौँ समग्रमा भन्दाखेरि होइन।
हजुर
त्यहाँ मैले भनौँ न बाल्यकालदेखि उच्च शिक्षासम्म त्यहाँ शिक्षा पनि हासिल गरेँ।
हजुर।
अनि उर्लाबारीमै मेरो जन्म पनि भयो। अनि त्यस पछाडि म्युजिक पनि अलमोस्ट जुन त्यसको सुरुवात हुन्छ त्यो सुरुवात उर्लाबारीबाटै, जन्मस्थानबाटै भएको हो खासमा।
हजुर हजुर।
सो आजसम्म आइपुग्दाखेरि विगतका ती वर्षहरू उर्लाबारीबाट सुरुवात भएर आज यो स्थानसम्म अथवा यो समयसम्म आइपुगेको छ भनौँ न।
आम दर्शकहरूलाई एउटा चासो के हुन्छ भन्दाखेरि निशान भट्टराईको दैनिकी चाहिँ कसरी बित्छ भन्ने खालको चासो हुन्छ। यहाँको चाहिँ दैनिकी कसरी बितिराखेको हुन्छ?
दैनिकी यस्तो छ, अब म्युजिकमा लागि छ एक हिसाबले होइन।
हजुर
अब अहिले त अलमोस्ट अब पुरै नै यही नै छ भन्दा पनि हुन्छ। अनि अब बिहानको सुरुवात अफकोर्स अब थोरै रियाजबाट नै हुन्छ।
हजुर।
अनि त्योदेखि बाहेक अब अरू बेला भनेको कार्यक्रममा आउँदाखेरि कार्यक्रममा जाने कि त रेकर्डिङ पर्दाखेरि रेकर्डिङ गर्ने, अनि त्यो दुइटै नहुँदाखेरि गीत सुन्ने, म्युजिक सुन्ने, अनि त्यसभित्रै रमाउने, त्यसभित्रै खोज्ने होइन, नयाँ नयाँ कुराहरूको बारेमा जान्ने, म्युजिककै कुराहरू, म्युजिकमै घुलमिल भइराख्ने नै हुन्छ।
हजुर। यो सङ्गीतप्रतिको लगाव यहाँको सानैदेखि हो।
हजुर,
अनि परिवारबाट यहाँलाई कतिको साथ सहयोग समर्थन के थियो?
परिवारबाट पनि एकदमै राम्रो सपोर्ट भएको हो मलाई चाहिँ होइन।
हजुर
अनि आज पनि फुल अन सपोर्टिभ, सधैँभरि नै सपोर्टिभ हुनुहुन्छ। उहाँहरूले कहिले पनि अब होइन नगर भनेर चाहिँ भन्नु भएन।
हजुर
अनि जे होस् अब त्यो प्लस उहाँहरूको सपोर्ट, हौसला साथसाथै मेरो इन्ट्रेस्टले गरेर पनि यो सबै थोक हुन पोसिबल भयो।
हजुर। अहिले चाहिँ पछिल्लो समयमा नेपाली गीत सङ्गीत क्षेत्रमा कस्तो देखिया छ भने तपाईँहरू जस्ता गायकहरूको इन्ट्री भइसके पश्चात नयाँ नयाँ पुस्ताहरूमा पनि गीत सङ्गीतमा एउटा अट्र्याक्सनको पार्ट आइराखेको छ होइन?
हजुर हजुर,
यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो एकदम पोजिटिभ कुरा हो सर।
हजुर
यो मलाई चाहिँ लाग्छ म्युजिकमा होइन, म जस्ता अथवा मैले गरेर अनि चाहिँ म जस्ता अरू कलाकारहरू, अरू आर्टिस्टहरूले जो जो हुनुहुन्छ, जसलाई हेरेर भनौँ न इन्सपायर हुनुहुन्छ र आउनुपर्छ म्युजिकमा, केही गर्नुपर्छ भन्ने लाग्छ भने त्यो एकदम राम्रो कुरा हो।
हजुर हो
एउटा कुरा चाहिँ च्यालेन्जेस त अभियसली हुन्छ नै होइन, जुनै कुरामा पनि, जुनसुकै सेक्टरमा पनि च्यालेन्जेस हुन्छ। अनि त्यस पछाडि म भन्न चाहिँ के चाहन्छु भन्दाखेरि एकदम छिटो क्विक भन्दा पनि बिस्तारै लङ रनको प्रोसेस हो यो म्युजिकमा चाहिँ केही हासिल गर्नको लागि पनि होइन।
हजुर
अनि अब जति बेलै थ्रु आउट the life नै यसमा लागिसकेपछि च्यालेन्जेसहरू आइरहन्छ, त्यो चिजलाई पनि फेस गर्न सक्ने भएर आउनु होला भन्छु।
हजुर
र म्युजिकमा लाग्नु र म्युजिकल हुनु भनेको चाहिँ नराम्रो चाहिँ होइन, एकदम राम्रो कुरा हो।
हो। निशान भट्टराई भन्ने बित्तिकै नेपाल आइडल होइन, नेपाल आइडलको तपाईँ चाहिँ हस्ती, कस्तो रह्यो नेपाल आइडलको अनुभव यहाँको?
हजुर, नेपाल आइडलको अनुभव एकदमै राम्रो रह्यो सर। खासमा भन्नुपर्दाखेरि अब नेपाल आइडल नै हो सुरुवात।
हजुर हो
आज मलाई जहाँसम्म जतिले चिन्नुहुन्छ र जुन हिसाबको एउटा नाम बन्यो होइन, जुन हिसाबको पहिचान बन्यो, त्यो नेपाल आइडलबाट नै भएको हो।
हो
त्यो भएर नेपाल आइडल त अब एकदमै मेरो चाहिँ यो साङ्गीतिक करियरको सुरुवातको सबैभन्दा ठुलो खम्बा नै म नेपाल आइडललाई मान्छु।
नेपाल आइडल नभएको भइदिए भए निशान भट्टराई अहिले गीत सङ्गीत क्षेत्रमा यसै तरिकाले जम्न सक्थ्यो कि सक्दैनथ्यो?
त्यो म भन्नै सक्दिनँ। सायद इन्ट्रेस्ट त ममा हुन्थ्यो नै अभियसली, तर जुन हुन्छ नि एउटा पुसअप, पहिलो पुसअप नै चाहिँ कस्तो हुन्थ्यो होला भन्ने चिज चाहिँ त्यो म बन्न सक्दिनँ थिएँ नेपाल आइडल नभएको थियो भने।
हो हजुर
नेपाल आइडल भएर चाहिँ जुन इनिसियल पुसअप जुन हुन्छ, पहिलो चाहिँ पछाडिबाट चाहिँ जसले पुस गरिदिन्छ नि, ल है तँलाई चाहिँ राम्रो बाटोमा तँ आइस, ल तेरो बाटोमा तँलाई स्वागत छ भनेर चाहिँ आफूलाई हौसलासहित एउटा हुन्छ नि पुस गर्ने ठुलो खम्बा अथवा ठुलो सोर्स चाहिँ नेपाल आइडल मेरो लागि भएको हो भन्छु।
हो हजुर। त्यो नेपाल आइडलको यात्रा गर्दै गर्दाखेरि के कस्ता खालका समस्याहरू आइपुगे, अर्थात् यो सङ्गीत क्षेत्रमा नेपाल आइडलका समस्या साथसाथै अहिलेको वर्तमान अवस्थामा सङ्गीत क्षेत्रमा कस्ता खालका चुनौतीहरू पार गर्नुपर्छ एउटा चाहिँ स्टार बन्नको लागि?
एकदम चुनौती छ सर, खासमा लास्टै च्यालेन्जेसहरू छ। अनि अब नेपाल आइडल भइराख्दाखेरि भनेको पनि चुनौती छ त्यसमा पनि अभियसली त्यो पनि एउटा सर्टेन पिरियडको एउटा सर्टेन समयसम्मको लागि रहने रियालिटी सो हो।
हो
त्यसको एउटा सिजन केही समयसम्मलाई मात्रै रहन्छ, अनि त्यस पछाडिको यात्रा छुट्टै रहन्छ।
हजुर
अनि फेरि त्यो बिचको यात्रा पनि च्यालेन्जेसले भरिपूर्ण नै हुन्छ। किन भन्दाखेरि अब त्यहाँनिर आफूलाई एक त राम्रो गाउने बनाउनु छ, सँगसँगै दर्शकको सामु नजरमा पर्नुपर्छ भन्ने हुन्छ।
हो
अनि त्यस्तै गरेर भोटिङको कुरा आउँछ, हरेक चिज आउँछ त्यो कार्यक्रम चलिरहन्जेल पनि होइन।
हजुर
तर त्योभन्दा ठुलो चाहिँ त्यस पछाडि जुन चाहिँ तपाईँको रियल फिल्डमा भनौँ न, जब मान्छे ग्राउन्डमा उत्रिन्छ, जब फिल्डमा उत्रिन्छ, तब त्यस पछाडिको च्यालेन्ज भनेको चाहिँ आफूलाई चाहिँ दर्शक सामु पुग्ने गरेको गीतहरू होइन, राम्रो राम्रो गीत सिर्जनाहरूमा संलग्न हुने मौका मिल्छ मिल्दैन भन्ने कुरा अर्को ठुलो च्यालेन्ज हो।
हजुर।
त्यो भएर यो दुइटै फेस गर्नुपर्छ।
यो नेपाल आइडल पछि यहाँको जीवनमा कस्तो खालको परिवर्तन आयो, अथवा नेपाल आइडल अगाडिको निशान भट्टराई कस्तो थियो?
यसलाई एकदम सर्ट एन्ड स्विट हिसाबले भन्नुपर्दाखेरि नेपाल आइडल अगाडि चाहिँ मलाई त्यति धेरै भन्दा पनि म मेरो चाहिँ फ्यामिली फ्रेन्ड्सहरूमा मात्रै म मेरो बारेमा थाहा थियो अथवा म गीत गाउँछु भन्ने थाहा थियो भने त्यस पछाडि नेपाल आइडल पछाडि चाहिँ यो देशले र देश भनौँ न नेपाली भाषी जति पनि देशभन्दा बाहिर हुनुहुन्छ सबतिरबाट इन्टरनेटको माध्यमबाट नेपाल आइडलको प्लेटफर्म थ्रु त्यस पछाडि चाहिँ मलाई सबैले चिन्नुभयो होइन।
हजुर
अब त्यो नै सबैभन्दा ठुलो फरक हो जस्तो लाग्छ।
हो, त्योभन्दा अगाडि निशान भट्टराई को थियो, कस्तो थियो, के गर्दै थियो त्यस बेला नेपाल आइडलभन्दा अगाडिको टाइममा?
भन्दा अगाडि त म खासमा मैले स्टडी नै गर्दै थिएँ, पढ्दै थिएँ।
हजुर।
अनि म्युजिक भनेको म्युजिक पनि अफकोर्स इन्ट्रेस्टेड थिएँ, म्युजिक पनि सिक्थेँ मैले, मेरो गुरुहरूसँग क्लासेसहरू लिन्थेँ। तर त्यति बेला भनेको कस्तो थियो भन्दाखेरि त्यो हुन्छ नि एउटा तपाईँको छोरो मान्छे चाहिँ जब I mean केही गर्नु, केही आफ्नो चाहिँ लाइफको एम्बिसन फलो गर्दै गरेको क्रममा उसले पूर्ण रूपमा पाएको पनि छैन होइन, र ऊ त्यसलाई फलो गरिराखेको छ भन्ने जुन एउटा फेज हुन्छ त्यो फेजमै म रुमलिराखेको थिएँ क्या।
हजुर। हो।
हजुर
आकर्षित कसरी हुनुभयो? इन्ट्रेस्ट चाहिँ भित्रैबाट थियो।
हजुर,
अब यसैलाई नै एउटा चाहिँ आफ्नो व्यावसायिक तरिकाले अगाडि बढाउँछु, करियर बनाउँछु भन्ने खालको कुरा कसरी आयो?
यो एकदम कस्तो भयो भन्दाखेरि रमाइलो रमाइलोमै जटिलता थपिए जस्तो भयो क्या।
हजुर।
यो चाहिँ कस्तो खालको, यसलाई म बुझाउन चाहन्छु। यो कस्तो भयो भन्दाखेरि अब म्युजिकल्ली चाहिँ इन्ट्रेस्टेड भएको मान्छे म आज पनि, मलाई सर खासमा भन्दाखेरि म आज पनि प्रोफेसनल भनेर एकदमै धेरै त्यो हो जस्तो मलाई नै लाग्दैन, किनभने सङ्गीत आफैमा एउटा रमाउने खालको विद्या हो होइन, र फेरि सँगसँगै सिरियसनेस पनि हो क्या होइन।
हो।
यो दुइटै चिजलाई चाहिँ लिएर जान सक्नुपर्ने हुन्छ क्या। अब सिरियस भएर एकदमै होइन लागिराख्ने मान्छेहरू पनि हुनुहुन्छ, लाग्नु पनि पर्छ त्यसरी पनि, र त्यसलाई प्रोफेसनल्ली एकदम सबै कुराहरू चाहिँ एकदम एकुरेट वेमा जानुपर्छ भन्ने पनि हुन्छ।
पर्यो। हजुर।
प्लस फेरि त्यो हुने चक्करमा रमाइलो गर्नु बिर्सिनु पनि हुँदैन क्या।
हो।
म्युजिकले चाहिँ रमाइलो पनि गर भन्छ नि त, रमाइलो गर, अलिकति चाहिँ सेन्सिबल पनि हो, प्लस थोरै स्पिरिचुअलको चाहिँ कुराहरू पनि सिकाउँछ होइन। अनि प्र्याक्टिस सेसनहरू जुन चाहिँ हामी रेगुलर एक्सर्साइज गर्छौँ त्यसमा छुट्टै, त्यसको छुट्टै जादु हुन्छ, त्यसको छुट्टै असर हुन्छ। अनि यो सबै चिजहरू म आज पनि प्रोफेसनल्ली लाग्नुभन्दा पहिला चाहिँ रहरै रहरमा म्युजिक सिक्दा सिक्दै यसमा चासो आउँदा लाग्दा लाग्दै पसियो। एन्ड then त्यस पछाडि के भयो भन्दाखेरि अब यसबाट प्रोफेसनल हुन पनि सकिने रहेछ भन्ने बाटो पनि थाहा हुन थाल्यो होइन।
हो। हो।
र त्यसरी नै दुइटै चिजलाई अँगाल्दै अगाडि बढिरहेको छु।
त्यो स्कुल लाइफमा, त्यसै गरी कलेज लाइफमा साथीहरूले कुनै केही कार्यक्रम भयो भनेपछि गीत गाउने लगाउने कतिको थियो त्यस बेला?
एकदम हुन्थ्यो सर, एकदम हुन्थ्यो।
हजुर।
र मैले त्यसरी नै गाएर नै साथीहरू अगाडि चाहिँ घरमा साथीहरू अगाडि केही चाहिँ मेरो लिमिटेड सर्कल अगाडि म राम्रो गाउँछ है, राम्रो गाउँछ है यसले भन्ने खालको एउटा थियो क्या।
हजुर। हजुर। त्यो नेपाल आइडलमा यहाँले चाहिँ आफै व्यक्तिगत हिसाबले नेपाल आइडलमा प्रतिस्पर्धा गर्न जान्छु भन्ने भयो कि कतैबाट मोटिभेसन पनि प्राप्त भयो तपाईँलाई त्यस बेलाको टाइममा?
यस्तो भयो सर, त्यो चाहिँ कस्तो भयो भन्दाखेरि गाउने रहर थियो, अनि त्यो रहरमै अब भनौँ न एउटा राम्रो खालको प्लेटफर्म आए त अफकोर्स म पनि जान्थेँ भन्ने चाहिँ थियो।
हजुर।
तर त्यो चाहिँ हुन्छ नि त्यो सोमा गएर चाहिँ म जित्छु भनेर चाहिँ एकदम मैले सोचेको होइन।
हजुर।
गाउन इन्ट्रेस्टेड हुँदाखेरि मलाई अलिकति अब ओहो हुन्छ नि यो गीत गाउन च्यालेन्ज पनि छ, तर यो गीत सुनाउन पाएँ भने बुझ्ने मान्छेको अगाडि कसैले सुनिदियो भने अथवा यत्तिकै पनि गाएर होइन मान्छेको अगाडि सुनाउन पाएँ भने कस्तो हुन्थ्यो होला भन्ने लाग्ने क्या।
हजुर।
अनि त्यही सुरमा मैले चाहिँ नेपाल आइडलको चाहिँ फर्म खुलेको अथवा हुन्छ नि फर्म भेटाएँ क्या, नेपाल आइडल आउँदैछ अरे नेपालमा भन्ने चिज थाहा पाइसकेपछि अनि त्यसको फर्म भरेँ मैले, अनि गएर अडिसन दिएँ।
ए हजुर।
तर पनि त्यसमा म विनर हुन्छु या चाहिँ कुनै पनि पोजिसन होल्ड गर्छु भन्ने सोचेको पनि होइन।
त्यो अडिसन मोरङमै भएको थियो कि कहाँ भएको थियो?
काठमाडौँमा हजुर, म चाहिँ त्यतिखेर ठ्याक्कै फेरि काठमाडौँ नै सिफ्ट भइसकेको थिएँ मोरङबाट, अनि ठ्याक्क सिफ्ट भएकै केही समयमै त्यो भइहाल्यो।
काठमाडौँमा। हजुर। ए हजुर।
अनि त्यस पछाडि गएर अनि अडिसन दिएँ। अडिसन दिँदाखेरि त्यस पछाडिको रेस्ट is history भनौँ न।
त्यो अडिसनमा यहाँले चाहिँ जुन गीत गाउनुभएको थियो त्यो पछि चाहिँ तपाईँले नेपाल आइडलको त्यो सिजन सकिसकेपछि सुरुको अडिसनको एउटा चाहिँ गीत एकदम भाइरल भइराखेको थियो, पछि सामाजिक सञ्जालमा एकदम आइराखेको थियो।
हजुर,
हामी त्यो गीत एकछिन पछाडि सुन्छौँ।
अफकोर्स।
यो सङ्गीततर्फ तपाईँले चाहिँ गाएका गीतहरूमध्ये यो सङ्गीतमा थुप्रै गीतहरू गाइसक्नुभयो, तपाईँलाई सबैभन्दा प्रिय लाग्ने गीत कुन छ?
हजुर हजुर। यो भन्न अलिक गाह्रै हुन्छ सर यो, किनभने सबै प्रिय नै हुन्छन् होइन, सबै आफ्नै हुन्छन्, माया सबैलाई उत्तिकै छ, बराबर छ।
सबैले आफ्नै। हजुर।
मलाई अझै पनि म आफूलाई भनौँ न साँच्चै भन्दाखेरि चाहिँ म आफूलाई अझै मजा एकदम मजा आयो है यो गीत गाउँदा चाहिँ। I mean अर्कै खालको मजा त छँदैछ, I mean अलिकति यसले चाहिँ मलाई गम्भीर पनि बनायो, यसले चाहिँ एकदम मेरो त्यो जुन गाउने क्षमता छ त्यो क्षमतालाई पनि देखाउने एउटा चान्स दियो भन्ने खालको क्या, जुन एज अ सिङ्गर वाइज मैले चाहने हुन्छ नि, मेरो चाहिँ बकेट लिस्टमा भएको यो टाइप अफ सङ भन्ने खालकोहरू, त्यस्तो स्पेसिफिक सङ चाहिँ स्टिल पनि मैले गाउन पाएको छैन नै भन्छु म चाहिँ।
हजुर। हजुर। हजुर।
तर बाँकी रहेको कमर्सियल अथवा चाहिँ रमाइलो गीतहरू अनि कति भनौँ न अलिकति सुगम सङ्गीतहरू मैले गाएका मध्ये चलचित्रका गीतहरू त एकदमै राम्रो लाग्छ।
हजुर। हजुर। त्यो टाइममा चाहिँ नेपाल आइडलको ग्रान्ड फिनालीमा बुद्ध लामा, निशान भट्टराई, प्रताप दास सबै 101 होइन होनहार प्रतिभा भएको व्यक्ति।
हजुर हजुर
त्यो ग्रान्ड फिनालीको अनुभव सेयर गरौँ न एकचोटि, कस्तो भइराखेको थियो त्यो टप 1 हुने सन्दर्भमा तिनैजनाको होइन, त्यो टाइम एकछिन सुनाउन।
हजुर, एकदम सर। त्यो टाइम सबैभन्दा धेरै
युकेमा भएको थियो होइन कार्यक्रम, कतारमा भएको थियो।
कतारमा भएको थियो। हजुर, कतारमा भएको थियो ग्रान्ड फिनाले।
हजुर।
एकदमै धेरै हामी अब एक्साइटेड, खुसी पनि थियौँ सबभन्दा पहिला, किनभने हामी तिनजना भनौँ न टप 3 भएर टप 3 नेपाल आइडलको टप 3 हुन पायौँ भन्ने कुराले सबभन्दा पहिला त एक खालको
हजुर। हो, एकखालको खुसी भयो।
खुसी पनि भयो, एक्साइटमेन्ट पनि भयो। अनि जुन तरिकाको सोले, कार्यक्रमले अनि हामी व्यक्तिगत हिसाबले हामीले जुन किसिमको पपुल्यारिटी पाइरहेका थियौँ नि त्यो बेलामा, त्यो टाइम एकदम अर्कै खालको थियो क्या।
हजुर।
त्यो चिज हामीलाई एकैचोटि भइरहेको थियो क्या तिनैजनालाई। सो we were processing क्या त्यो कुरालाई त्यति बेला चाहिँ, यो के हुँदो रहेछ। पहिलो पहिलो चाहिँ मान्छेले चिन्दा होइन, ओहो तपाईँ त फलानु होइन भनेर चाहिँ बाटोमा हिँड्दा फोटो खिच्दा त्यो त हामीले पहिलो पहिलो एक्सपिरियन्स गरेको त्यति बेला। अनि ओहो भन्ने कुरा त्यो चिज कस्तो हुँदो रहेछ त, ल कतिको च्यालेन्जेस हुँदो रहेछ, अनि त्यो कतिको चाहिँ खुसी लाग्ने क्षण हो, रमाइलो कतिको फिल हुन्छ होइन, त्यो सँगसँगै डराउनु पनि पर्छ कति कुराहरूमा भन्ने पनि हुँदो रहेछ होइन, त्यो मिक्स थियो।
हजुर।
अनि सँगसँगै अब यता कार्यक्रमको नेपाल आइडलको फिनाले हुँदैछ भन्दाखेरि अब ला को फर्स्ट हुने होला, कसले जित्ने होला भन्ने थियो।
हो।
तर हामी अब जसले जिते पनि एउटा चिज चाहिँ के थियो भन्दाखेरि हामी आज पनि अब साथीहरूलाई त्यति बेलै त्यो कहिले पनि त्यो रहेन क्या, हुन्छ नि यो त प्रोग्राम सकिन्छ भोलि एक न एक दिन गएर त यो सकिन्छ, एकजनाले जित्ने हो। त्यो भएर यो कार्यक्रमसँग सम्बन्धित कुनै पनि हामी बिच केही पनि गुनासो रहने छैन, हुन्छ नि, लाइक तैँले चाहिँ मलाई पछि पारिस्, मैले चाहिँ तँलाई जितेँ भन्ने खालको त्यस्तो केही रहने छैन भन्ने खालको हाम्रो व्यवहारमै त्यो आइसकेको थियो क्या।
हजुर। ए।
हामी एकअर्कालाई त्यो कम्पिटिटर भन्दा पनि कहाँ कम्पिटिटर त दूर की बात भने जस्तो साथी साथी अनि एकदम जेनरल एउटा चाहिँ बाहिरबाट गएको, भ्याली बाहिरबाट पुगेका होइन, यो चाहिँ यो एकदम पपुल्यारिटी भन्दा बाहिर जेनरल हिसाबले अडिसन दिएर कम्पिटिसनबाट छिरेका त्यस्ता होइन ती तिनजना साथीहरूको जस्तो रिलेसन थियो क्या।
हजुर। हजुर।
अनि त्यो आज पनि छ। सो लास्टमा चाहिँ बुद्धले अफकोर्स जित्यो होइन। बुद्धले जित्दाखेरि हामी सबै नै इक्वली नै खुसी भयौँ क्या, सबै इक्वली खुसी भयौँ हामी सबैले।
सबै खुसी हुनुभयो।
त्यो चिजको मजा चाहिँ बरु हुन्छ नि खुलेर लियौँ क्या, त्यहाँ कुनै पनि किसिमको चाहिँ हार जित भन्दा पनि त्यस्तो भयो।
हजुर।
यो गीतहरू गाउनको लागि गीत चुज गर्दाखेरि जनरली यहाँले कुन पार्टलाई अलि बढी हेर्नुहुन्छ?
हजुर,
जस्तो सङ्गीतको कुरा हुनसक्छ, त्यसको चाहिँ रचना शब्दको कुराहरू हुनसक्छ, कुन पार्टलाई अलि बढी महत्त्व दिनुहुन्छ यहाँले?
एकदम एकदम यो प्रश्न यति राम्रो प्रश्न हो सर यो है।
हजुर।
खासमा हेर्नुपर्ने तिनटै कुरा हो, एकदम यो नछुटाइ हेर्नुपर्ने कुरा हो।
हो
किनभने किन शब्द हेरिन्छ, किन सङ्गीत हेरिन्छ, किन गायकी माझिन्छ होइन, किन आफ्नै गायकी किन हेरिन्छ भन्दाखेरि यो तिनटै चिजले एउटा पहिचान बोकेको हुन्छ क्या।
हो हो हो
अनि सँगसँगै साहित्य, अफकोर्स साहित्य, कला अनि रचना, यो तिनटै चिजको सम्मिश्रण हो नि त गीत भनेको।
हो
त्यो भएर त्यो तपाईँले छान्दै गरेको शब्दले चाहिँ कस्तो खालको साहित्य बोध गराउँछ होइन, त्यसले कस्तो खालको सन्देश दिन्छ, र तपाईँले छान्दै गरेको, गाउँछु भनेर छान्दै गरेको सङ्गीतमा कतिको दम छ, पछाडिको सङ्गीत संयोजन कस्तो छ, तपाईँको गीत कस्तो स्तरको सुनिन्छ भन्ने चिजहरू सबै थोक हेरिन्छ क्या खासमा।
हो
सो एकदम इम्पोर्टेन्ट हो। म चाहिँ तिनटै कुरा राम्रो भइदिए साह्रै खुसी हुन्छु होइन।
हजुर हो
कोही कोही बेला कस्तो हुन्छ भन्दाखेरि एउटा चिज राम्रो छ, एउटा पक्ष चाहिँ अर्को पक्ष ठिकठाकै छ तर गर्न खोजेको छ, त्यस्तो शब्द मिठो हुनसक्छ कहिलेकाहीँ, कहिलेकाहीँ रचना सङ्गीत कम अलिकति शब्द हेरी थोरै नआउन सक्छ होइन।
हो शब्द मिठो हुनसक्छ, हो ट्युनिङ राम्रो नआउन सक्छ।
सो त्यस्तो भेटिरहेको हुन्छु मैले चाहिँ, भर्सक सबै थोक मिलेको एकदम राम्रो भइदियोस् भन्ने चाहना चाहिँ म जहिले प्रे चाहिँ गरिरहेको हुन्छु।
हजुर। अब तपाईँले गाएका अधिकांश गीतहरूको ट्युनिङ पनि राम्रो, शब्द पनि राम्रो होइन, त्यही कारण पनि अहिले निशान भट्टराई आम युवा पुस्तामा, दर्शकहरूमा, श्रोताहरूमा चाहिँ चर्चामा हुनुहुन्छ।
हजुर हजुर हजुर
फ्यान फलोइङ तपाईँको राम्रो छ होइन, यो फ्यान फलोइङमा दर्शकहरूबाट के प्राप्त गर्ने प्रतिक्रियाहरूमध्ये अथवा चाहिँ दर्शकहरूले गरेका फलोइङमध्ये के एउटा केही सम्झना लायकको त्यस्तो केही सेन्स छ?
हजुर सर, हजुर। सबभन्दा पहिला त यो नै स्मरणमा यति गहिरो छ कि मलाई चिन्ने मान्छेहरू हुनुहुन्छ, मेरो चाहिँ गायकीलाई अथवा चाहिँ मैले यो मेरो जुन जर्नी छ त्यसलाई माया गर्नुहुन्छ, मेरो गीत सङ्गीतलाई आजसम्म आउँदा माया गरिदिइराख्नु भएको छ, त्यो नै सबैभन्दा ठुलो स्मरणयोग्य कुरा हो मेरो लागि चाहिँ।
हो हजुर हो
स्पेसिफिक त्यस्तो अब छ माया गरेर धेरै चिजहरू अब हुन्छ नि, लाइक मलाई सबैभन्दा स्मरण चाहिँ नि सर कस्तो कुराको लाग्छ भन्दाखेरि जब मेरो आफ्नै मेरो फ्यान भनेर जो जो भनिरहनुहुन्छ र उहाँहरूले चिन्ता व्यक्त गर्नुहुन्छ क्या, जस्तै तपाईँको गीत यस्तो खालको तपाईँको गीत आउनु पर्यो हुन्छ नि, तपाईँको गीत हामी कुरेर बसिरहेछौँ या चाहिँ तपाईँको गीत चाहियो भनेर चाहिँ जुन खालको एउटा हुन्छ नि चिन्ता अथवा चाहिँ उहाँहरूको त्यो मायै हो क्या।
हजुर हो
त्यो चाहिँ मलाई कस्तो लाग्छ भने त्यो चाहिँ कसैले गरिदिरहेछ भने मेरो लागि मेरो गीत कहिले आउँछ भनेर कोही पर्खेर वेटमा बसिराख्नु भएको हुन्छ र सोध्नुहुन्छ तपाईँले यस्तो गीत गाउनुपर्छ भनेर मलाई सजेस्ट पनि गर्नुहुन्छ होइन।
वेट गरिरहेको छु। हो
त्यो चाहिँ हतपत पाइने अथवा कसैले दिने सल्लाह हो जस्तो लाग्दैन क्या, एकदम कम पाइन्छ जस्तो लाग्छ क्या। किनभने नर्मल्ली त अब ए हामीले तपाईँको गीत सुनेका छौँ होइन, हामी अरू कुराहरू नै हुँदैन नि त, जस्ट यत्तिकै प्रेज गर्ने काम गर्नुहुन्छ, त्यो त अभियसली भइहाल्यो।
हो हो हो
तर मेरो लागि सल्लाह सुझाव दिने पनि पाउँदाखेरि चाहिँ म आफूलाई एकदमै धेरै लकी सम्झिन्छु क्या, र उहाँहरूलाई एकदम धेरै रेस्पेक्ट गर्छु क्या, त्यो पनि भेट्छु क्या मैले।
भइहाल्यो। हजुर। ए जस्तो अब अलिकति सोसियल मिडियाको कुरा गरौँ।
सो हजुर
सोसियल मिडियामा कहिले चाहिँ हाइली सकारात्मक कुराहरू आउने, कहिले चाहिँ केही नेगेटिभ कुराहरू आउने, त्यसले चाहिँ कतिको असर गर्छ यो व्यक्तिगत करियरमा?
हजुर हजुर हजुर। सोसियल मिडिया भनेको सर कस्तो कस्तो हो जस्तो लाग्छ मेरो बुझाइमा भन्दाखेरि, आफ्नो चाहिँ भनौँ न आफ्नो अब एउटा रिफ्लेक्सन हो क्या, रिफ्लेक्सन भन्छु म चाहिँ त्यसलाई।
रिफ्लेक्सन।
अभियसली अब आफूले गरेको चाहिँ एक्टिभिटीहरू आफूबाट भएका गल्ती नै छन् भने पनि अथवा चाहिँ आफूबाट भएका प्रगति नै छन् भने पनि होइन, सोसियल मिडियाबाट त त्यसको प्रतिक्रिया त हामीले अभियसली पाउँछौँ नि त।
हजुर।
सो मलाई चाहिँ के लाग्छ भने यदि मलाई कुनै पनि कुराको विरोध भइरहेछ अथवा मेरो कामको चाहिँ तारिफ भइरहेछ भने त त्यो सबै मबाटै भएको कुरा हो होइन।
पक्षमा केही कुराहरू आइरहेछ तयार।
त्यो भएर मलाई चाहिँ अरू कसैले यत्तिकै चाहिँ कसैको बारेमा पनि केही कुराहरू भन्नु हुन्न जस्तो लाग्छ। आफूलाई नै हेरेर आफ्नै क्रियाकलापबाट आउने प्रतिक्रियाहरू हो जस्तो लाग्छ त्यो, र त्यो सबै स्वीकार्य छ मेरो लागि चाहिँ, हामी सबैले स्वीकार्नुपर्छ भन्छु।
तपाईँले त्यस्तो के झेल्नु भएको छ नेगेटिभ कमेन्ट्सहरूको?
नेगेटिभ कमेन्ट छ सर, न मैले ऊ नगरेको होइन, अब त्यो ठ्याक्क त्यो उयो नै चाहिँ नभनिहालौँ, इन्सिडेन्ट नै चाहिँ नभनौँ, बट यस अफकोर्स छ। मलाई हुन्छ नि लाइक अब किन त्यो गरिस् तैँले होइन, अब त्यो चिज तैँले गर्नु हुँदैन थियो, त ठुलो भइस् यस्तो उस्तो भन्ने खालको कमेन्टहरू हुन्छ नि एउटा प्रसङ्गमा आएको थियो। त्यो चिजलाई मैले त्यसरी लिइनँ। अब मैले अभियसली मलाई चाहिँ त्यो प्रतिक्रिया दिनेहरूलाई चाहिँ त्यस्तो लाग्यो होला, त्यो एकदम जायज छ क्या मेरो लागि। र मैले त्यहाँबाट के सिकेँ पनि भन्दाखेरि त्यहाँबाट लेसन्स पनि मैले सिकेँ होइन। सो त्यस्तो छ।
अनि यो नेगेटिभ कमेन्ट्सहरूले चाहिँ अलिकति मानसिक हिसाबले विक्षिप्तता कतिको आउँदो रहेछ?
हजुर। नेगेटिभिटीलाई आफूभित्र पर्न नदिनुपर्छ, पर्न दिनु हुँदैन। त्यसलाई एकदमै धेरै सोचेर त्यसैभित्र चाहिँ रहेर बस्यो भने त्यसले 100% ल्याउँछ। तपाईँले भने जस्तै विक्षिप्त नै बनाइदिन्छ मान्छेलाई, तर त्यसमा त्यति धेरै इन्क्लाइन हुनु हुँदैन भन्छु म चाहिँ।
अब हामी अलिकति गीत सङ्गीत क्षेत्रको वर्तमान अवस्थामा रहेर केही कुराकानी गरौँ।
हुन्छ,
कसरी लिनु भएको छ गीत सङ्गीत क्षेत्रको अहिलेको नेपालको अवस्थालाई?
राम्रो छ सर, म चाहिँ एकदम राम्रो देख्छु। आजभन्दा केही वर्ष अगाडिको र अहिलेको। फेरि अब हाम्रो नेपालमा एउटा एकदम अनप्रेडिक्टेबल कुरा चाहिँ के छ भन्दाखेरि नेपालमा जे पनि हुन्छ, जे पनि हामी देख्न पाउँछौँ, जे पनि भइरहेको हुन्छ, तर सँगसँगै राम्रो चिज पनि भइरहेछ, त्यो पनि राम्रो कुरा हो फेरि।
हो।
त्यो भएर अब मेरो भने नि मैले पोजिटिभिटी नै हेरौँ, त्यो भएर पोजिटिभिटीको नजरले हेर्दाखेरि नेपालको म्युजिक अहिले म्युजिक र व्यवसाय, म्युजिकबाट हुने व्यवसाय अहिले राम्रो भएको छ।
हजुर, यो म्युजिक क्षेत्रमा चाहिँ अलिकति शब्दका कुराहरू, रचना गर्दाखेरिका कुराहरू अलिकति भट्किलो भयो भन्ने कुरा पनि आइराखेको हुन्छ, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
हजुर, एकदम आउँछ सर। हो, यस्तै कुराहरूले कहिलेकाहीँ विकृतिको उयो पनि देखाइरहेको हुन्छ होइन, चित्रण पनि गरिरहेको हुन्छ र यो हुन्छ सर।
हो हो हो
यो अब म चाहिँ भन्छु, अब लेख्ने बनाउने मान्छेलाई पनि अब के भन्नु होइन सर, अनि सुन्ने दर्शकलाई पनि के भन्ने हो जस्तो लाग्छ क्या कहिलेकाहीँ त नि। आफूले फेरि कतिपय कुराहरूमा यो भएन भन्न पनि हुँदैन, किन भन्दाखेरि त्यो सुन्ने मान्छेहरूलाई नै त्यो मन परिरहेछ नि त,
हो
र मन परिरहेछ भन्दै गर्दाखेरि कतिपय कुराहरू त्यसले कुन एउटा लिमिटेसन चाहिँ अभियसली हुन्छ नै। अति हेर्नै नसक्ने सुन्नै नसक्ने त कसैले पनि सुन्न सक्नुहुन्न, तर त्यसमा अलिअलि सुन्न सक्ने छ होइन, केही केही चाहिँ त्यहाँ अब मसला छ पुरा के के छ होइन, त्यसरी बनाइएको छ र सुन्न सक्ने गरी बनाइएको छ भने अब त्यो सुन्दा पनि भयो होइन, सुन्ने पनि गरिएको छ।
हजुर हजुर, सुन्दा
तर म त्यतातिर चाहिँ भन्दा पनि अब मैले चाहिँ आफूले सिकेकै
यहाँको तर्फबाट केही सुझाव गीत सङ्गीत क्षेत्र सुधारको लागि?
राम्रो गर्ने मान्छेलाई त सुधार गर्नको लागि के उ नै छैन, उहाँहरू अलरेडी आफ्नै पेसमा हुनुहुन्छ होइन।
अलरेडी राम्रै हुनुहुन्छ। हो
र जसले एक हिसाबको हुन्छ नि विरोधाभासवाला टाइपको म्युजिकहरू पनि भइरहेछ भने पनि उहाँहरूले पनि बिस्तारै ग्रेजुअली त्यो चिज अभियसली सुधार्नुहुन्छ नै होइन, र त्यो बिस्तारै सुध्रिँदै जाला भन्छु म चाहिँ।
हो हजुर
र म चाहिँ त्यतातिर त्यो भनौँ न, म आफूले जानेको कति छ, मेरो व्यक्तिगत कन्ट्रिब्युसन चाहिँ कतिसम्म होस् जस्तो लाग्छ, मैले जानेकै कुरा चाहिँ पहिला दिन पाऊँ होइन, अनि बल्ल अरू कुराहरूलाई हेरौँला भन्ने लाग्छ।
हजुर, यो गीत सङ्गीतमा चाहिँ जस्तो आधुनिक सुगम सङ्गीतको कुरा भयो, लोकदोहोरीका कुराहरू भए, चलचित्रका कुराहरू भए, अलि बढी चाहिँ गायक गायिकाहरू चलचित्रतिर इन्ट्रेस्ट गरेको जस्तो पाइन्छ।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ? चलचित्रकै गीत गाएपछि त्यो कलाकार अलि बढी हिट हुन्छ भन्ने बुझाइ छ कि के छ?
यस्तो छ सर, त्यो चाहिँ चलचित्र भनेको पनि एउटा छुट्टै अब व्यवसाय नै हो नि त, एउटा छुट्टै छुट्टै के भन्ने फिल्ड हो क्या, सेक्टर भनौँ त्यसलाई, फिल्ड भनौँ।
व्यवसाय हो। हो
अनि म्युजिक अब जोडिन्छै जोडिन्छ त्यहाँ, जसरी पनि जोडिन्छ।
हो
अनि त्यो भइसकेपछि सर कस्तो छ, राम्रो चलचित्रको राम्रो गीत गाउन सबैलाई लोभ हुन्छ। किनभने त्यो गीत राम्रो छ भनिसकेपछि चलचित्र पनि राम्रो हुन्छ, त्यसको मेकिङ राम्रो हुन्छ अभियसली होइन, त्यसमा देखिने कुराहरू, आफ्नो गीतलाई प्रेजेन्ट हुने, आफ्नो गीतलाई कति कसरी प्रेजेन्ट गरिन्छ भन्ने कुराहरूले सबैलाई जोडेको हुन्छ क्या सर होइन।
हो।
त्यो हुँदाखेरि चाहिँ यो चलचित्रको गीत मात्रै गाउने भन्ने पनि होइन, चलचित्रको गीत पाउँदा पनि गाउने र एल्बमको गीत पनि राम्रो पाए गाउने भन्ने चाहिँ सोच हो
हजुर, त्यो चलचित्रको गीतले अलि बढी हाइप क्रिएट गर्छ।
प्रोभाब्ली। किन भन्दा चलचित्रमा अब हामीले यसै सर हेर्दा पनि चलचित्रमा सपोर्ट गर्नेहरू धेरै फ्याक्टर हुन्छ नि त, जस्तै एक्टर पनि जोडिनुहुन्छ त्यहाँनिर, डिरेक्टर जोडिनुहुन्छ र फेस भ्याल्यु बोकेको एक्टरले गीतलाई बहुत ठुलो सपोर्ट गरिरहनु भएको हुन्छ।
हो हजुर,
अनि त्यहाँ चाहिँ कम्पोजर्स, म्युजिक सङ्गीतकारै अनि लेखकै कस्तो हुनुहुन्छ भन्ने चिजहरू पनि हुन्छ। अनि त्यो सबै थोक एकदम राम्रो राम्रो मान्छेहरू जोडिँदाखेरि त्यसको असर ठुलै पर्ने हो कि।
हजुर। यो गीत सङ्गीतको क्षेत्रमा नलागेको भए निशान भट्टराई कुन क्षेत्रमा हुन्थ्यो होला?
हजुर, त्यो
एउटा प्रोभाबिलिटी क्वेसन।
मैले सर साँच्चै भन्दाखेरि म कहिलेकाहीँ यसो सोध्छु पनि होइन, मलाई अरू चिज अहिलेसम्म अरू चिजमा केहीमा इन्ट्रेस्ट नै रहेन रहेछ क्या खासमा, म्युजिकदेखि बाहेक केहीमा रहेन नै रहेछ होइन।
ए,
अनि सायद यसमा थिइनँ भने म केमा हुन्थेँ होला भन्दाखेरि विदेश जान्थेँ कि भन्ने लाग्छ, किनभने विदेश नै हुन्थ्यो होला सर सिधा।
अब निशान भट्टराईको जादुमय स्वरबाट गीत सुनौ।
हुन्छ। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आँधी बेरी सँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सँदै म आए परदेशबाट फर्किआए आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपना ल्याए उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै। Thank you
super. अब निशान भट्टराईको आगामी करियर कसरी अगाडि बढ्दैछ, गीत सङ्गीत के के आउँदैछन् त्यो बारे अलिकति सुनौ। के के प्रोजेक्टहरू आउँदैछन् अब निशान भट्टराईका?
सर, तयारी एकदम भइरहेछ। अब अफकोर्स पनि म्युजिकमै नै हुनेछु र गीत बनाउन, गीत गाउन अलवेज रेडी, अलवेज सधैँ उत्सुक हो।
हो
त्यो भएर आफ्नो लागि गरिने तयारीहरू पनि भइरहेछ। अनि त्यस पछाडि एल्बमका गीतहरू पनि गाइरहेको छु अनि चलचित्रकोहरू पनि गाइरहेकै छु।
हजुर।
बिस्तारै सबै श्रोता दर्शकहरूले थाहा पाउनु नै हुनेछ।
साधना जीवन सबै सङ्गीत क्षेत्रमा समर्पण छ यहाँको।
एकदम
हस्, हामीसँग कार्यक्रममा समय दिनुभयो, एकदमै खुसी लागेको छ। अन्तिममा दर्शकहरूलाई यहाँको केही कुरा छ?
एकदम धन्यवाद भन्न चाहन्छु। आजको यो कुराकानी गर्ने माहौल मिल्यो, त्यसमा पनि एकदम खुसी छु र यहाँहरूलाई पनि धन्यवाद। अनि यो चाहिँ कार्यक्रम हेरेर बसिरहनु हुने सम्पूर्ण नेपाली आम दर्शक श्रोताहरूलाई चाहिँ नेपाली म्युजिक बिस्तारै राम्रो हुँदैछ हैन, र यहाँहरू हुनुहुन्छ र नै नेपालको कला साहित्य संस्कृति जोगिन्छ र अडियन्स पाउने, माया पाउने भनेकै यहाँहरू मार्फतबाट मात्रै हो र माया गरिदिनु होला, सधैँ साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
जाँदा जाँदै यहाँको जादुमय स्वरबाट एउटा मिठो गीत सुनौँ अनि बिदा मागौँला।
यता र उता जान्छौ कता पर्यौ मेरो फेला, हाँस्ने नाच्ने माया गाँस्ने हो है यही बेला, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ, उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ, नथिया उमेर ढल्किन्छ कालै पल्किन्छ।
हस्, thank you so much.
Thank you.
हस्।